संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टीबीच एकीकरण भई सोमबार नयाँ पार्टीको नाम समाजवादी पार्टी नेपाल राखिएको छ र उक्त एकता घोषणा कार्यक्रममा उपस्थित हुन आउनुभएका कार्यकर्ताहरूसँग उहाँलाई यो एक पार्टी एकताले के सन्देश दियो र आगामी दिनमा यो पार्टी कसरी अगाडि बढ्नु पर्ला भनेर कुराकानी गर्नेछौँ। पार्टी एकतालाई कसरी लिनुभएको छ?
सकारात्मक रूपमा लिएका छौँ। यसबाट यो मुलुकमा परिवर्तन चाहने शक्तिहरू, उत्पीडनमा परेका शक्तिहरूलाई न्याय दिलाउनका निम्ति, सामाजिक न्यायका निम्ति, अझ सङ्घीयतालाई र गणतन्त्रलाई संस्थागत गर्नका निम्ति थप टेवा पुग्ने विश्वास लिएका छौँ।
अब कसरी अगाडि बढ्नु पर्ला जस्तो लाग्छ, सुझाव चाहिँ के छ?
होइन, यसरी नै यो आन्दोलनमा रहेका शक्तिहरू सबै गोलबन्द हुँदै मिल्दै जाँदै यसले अर्को थप भरोसा र विश्वास दिलाएको छ। उत्पीडित जनसमुदायमा छरिएर रहेका अरू शक्ति र तागतहरू जो एउटै विचार एउटै मिसनका साथ लागिरहनु भएका छ, विभिन्न अन्यत्र रहेर सङ्घीयतामा पहिचानका निम्ति, अधिकारका निम्ति, उत्पीडनहरूको अन्त गर्नका निम्ति, सामाजिक न्यायका निम्ति, समाजवाद प्राप्तिका निम्ति अन्यत्र अन्यत्र रहेका साथीहरूका निम्ति पनि एउटा मार्ग यसले प्रशस्त गर्ने भएको छ।
अहिले यो पार्टी एकीकरणको सन्दर्भलाई लिँदाखेरि चाहिँ मैले आजको यो समयको आवश्यकता ठानेको छु। विशेष गरी अहिले नयाँ शक्तिहरूको आवश्यक, नयाँ राजनीतिक शक्तिको आवश्यकता छ हाम्रो मुलुकमा, किनकि हाम्रो मुलुकमा थुप्रै खालका विभेदहरू छन्। ती विभेदहरूको अन्त्य गर्दै समग्र नेपाली नागरिकहरूको समस्यालाई सम्बोधन गर्ने नयाँ चाहिँ के अरे राजनीतिक शक्तिको आवश्यकता थियो र आज सङ्घीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी नेपालको जुन एकीकरण भएर आज समाजवादी पार्टी निर्माण भएको छ। अब यो पार्टीले नै नेपालको आम नेपालीहरूको जनताको समस्यालाई सम्बोधन गर्छ, मुलुकको चाहिँ के अरे मुलुकलाई निकास दिन्छ भन्ने मैले महसुस गरेको छु।
पार्टी कसरी अगाडि बढ्नु पर्ला जस्तो सुझाव छ तपाईँको?
अब यो पार्टी जुन आधारमा निर्माण भएको छ त्यही आधारमा विशेष गरी यो समाजवादीको जगमा बसेर यो पार्टीको निर्माण भएको छ र यसले चाहिँ समग्र नेपालका चाहिँ हरेक क्षेत्र, वर्ग, लिङ्ग, जात जातिको चाहिँ समस्याहरूलाई सम्बोधन गरेर हरेकको प्रतिनिधित्व गरेर सबैलाई अपनत्व गर्ने खालको चाहिँ पार्टी चाहिँ निर्माण गरेर अगाडि बढ्नुपर्ने आवश्यकता देख्छु मैले।
यसले गर्दाखेरि यो आजको नयाँ शक्ति पार्टी र सङ्घीय समाजवादी फोरम पार्टी एक भएर आज समाजवादी पार्टी नेपाल गठन भएको छ। यो पार्टीको मेन उद्देश्य चाहिँ जुन जातिहरू जातीय उत्पीडन र वर्गीय उत्पीडनमा परेको छ ती जातिहरू स्वयं शासन सत्तामा सहभागी भएर जातीय मुक्ति र समाजवाद को तर्फबाट वर्गीय मुक्ति गर्नुपर्छ भन्ने यसको चाहिँ मेन भनौँ सिद्धान्त भएको हुनाले चाहिँ यसले चाहिँ नेपाली जनताको चाहिँ अब जुन उत्पीडन, सबै खाले उत्पीडनहरू चाहिँ मुक्ति गरेर एउटा उत्पादन भएको भौतिक सामग्री चिजहरू चाहिँ समान रूपले चाहिँ वितरण गर्ने, न्यायोचित वितरण गरेर चाहिँ वर्गीय मुक्ति गर्ने यसको समाजवाद भएको हुनाले चाहिँ पार्टीको नाम पनि समाजवाद पार्टी रहेको छ।
पार्टी एकीकरण हुँदाखेरि चाहिँ कस्तो अनुभव भइरहेछ बताइदिनु।
मलाई यो म विगत 15 वर्ष अगाडिदेखि मधेसी जनअधिकार फोरम नेपालमा सक्रिय राजनीतिमा थिएँ। मलाई त्यतिखेर यो चाहिँ मधेसीको पार्टीमा लागिस् रामप्रसाद यादव भन्ने मलाई रिजाललाई यो बौलायो, यसलाई चाहिँ अब राँची लानुपर्छसम्म भने। तर आज जुन किसिमले नयाँ शक्ति पार्टी र सँगै समाजवादी फोरम पार्टी एकीकरण भएर समाजवादी पार्टी नेपालको निर्माण भएको छ, यसले विगतमा भएका सहमति सम्झौताहरू, अन्तरिम संविधानमा भएका व्यवस्थाहरू, मधेस आन्दोलन, आदिवासी जनजातिहरू लगायतले गरेका आन्दोलनबाट भएका सहमति सम्झौताहरू कार्यान्वयन गरे। यो संविधान विभेदकारी छ, यो संविधानलाई हामीले अपूर्ण भनेका छौँ। त्यस कारणले यो संविधान संशोधन गर्नको लागि, यो संविधानलाई उत्कृष्ट संविधान निर्माण गर्नको लागि अब दबाब दिन्छ र अहिलेका दलहरू नेपाली काङ्ग्रेस र कम्युनिस्टले यो मुलुकको नेतृत्व गर्न सक्दैनन्।
एकदम सकारात्मक रूपमा लिएका छौँ, एकदम उत्साहित छौँ। एउटा नयाँ वैकल्पिक राजनीतिक शक्तिको उद्देश्य लिएर हामी हिँडेका थियौँ। त्यसमा चाहिँ एउटा अग्रगामी समाजवादी र सङ्घीयतालाई चाहिँ अझ बलियो बनाउनको निम्ति जुन शक्ति थियो त्यो पनि हामी एकै ठाउँमा आउँदाखेरि चाहिँ साँच्चै नै देशलाई निकास दिनको निम्ति चाहिँ एउटा वैकल्पिक शक्ति अब चाहिँ सम्भव छ, सम्भव पार्छौँ भन्ने ऊर्जा चाहिँ थपिएको छ।
आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्नु पर्ला, के लाग्छ, के सुझाव छ, के छ?
अब वैचारिक राजनीतिक रूपमा हामीले एउटा उद्घोष गरेका छौँ समुन्नत सङ्घीय समाजवाद भनेर। यसलाई अझ बुझ्ने गरी, जनताले बुझ्न सक्ने गरी हामीले व्याख्या गर्नुपर्नेछ, विश्लेषण गर्नुपर्नेछ। अरू साथीहरूको पनि सुझाव जो अहिले यो नयाँ पार्टीमा गोलबन्द हुनुहुन्न उहाँहरूको पनि सुझावहरू लिएर अगाडि बढ्नु छ। दोस्रो, अलिकति राजनीतिक संस्कारको रूपमा, किनकि अहिले खड्किएको त्यो विषय पनि हो, राजनीतिक नेतृत्व तहमा वैचारिक शून्यता सँगसँगै राजनीतिक रूपमा जुन हामीले आचरण प्रस्तुत गर्छौँ त्यो पनि खड्किएको हुँदा त्यहाँ पनि हामीले एउटा उदाहरण स्वरूप चाहिँ पेश हुनुपर्ने भएको छ भने अब साङ्गठनिक रूपमा चाहिँ हामीले मिलाउँछौँ त्यो, अब बसेर सल्लाह गर्न एउटा खाका कोर्न तयार बाँकी नै छ। त्यसको लागि हामी भोलिदेखि नै आफ्नो ठाउँमा खट्नेछौँ।
जस्तो अब तपाईँहरूको पार्टी बाबुरामको जस्तो हुन्छ कि उपेन्द्र यादवको जस्तो हुन्छ, के हुन्छ?
अब दुईटा शक्ति मिलेछन् भने एउटा नयाँ शक्तिको रूप लिन्छ, त्यसमा हामी ढुक्क छौँ।
कसरी अगाडि बढ्छ होला पार्टी, के लाग्छ?
अब
सुझाव चाहिँ के छ, कसरी बढ्नुपर्छ अगाडि?
सबै जातीय वर्ग लिएर, सबै प्रदेश मिलाएर, देश मिलाएर, वर्ग मिलाएर, सब मिलाएर हामीलाई त्यो देश त्यो रूपमा अगाडि बढाउनुपर्छ, त्यो रूप लिएर हामी बढ्छौँ।
नेपालमा चाहिँ पछिल्लो समय ठुलो परिवर्तन भयो होइन। त परिवर्तन भइसकेपछि खासमा राजनीतिक परिवर्तन त्यो कुनै एउटा कागजी अक्षरमा मात्रै खोज्या होइन, समाजमा त्यो रिफ्लेक्ट भएन चाहिँ। जस्तो कि तपाईँले चाहिँ हामीले समृद्धिको कुरा गऱ्यौँ, हामीले विकासको कुरा गऱ्यौँ होइन, सुशासनको कुरा गऱ्यौँ, पार्टी ठुलो पार्टी पनि बन्यो होइन, दुई तिहाईको सरकार पनि भयो, तर त्यसले के हो भने जनतालाई त्यो न्यायोचित ढङ्गले उनीहरूको चाहिँ खास समस्या हो त्यो समाधान गरेन चाहिँ। त्यो समाधान गरेन भनेर समस्याको व्याख्या गर्दा भएन। हामी धेरै सुनिरहेका छौँ अहिले चाहिँ यसो भएन उसो भएन, विदेशी लाखौँ युवाहरू भन्ने चाहिँ छ। त्यो त समस्याको व्याख्या मात्रै हो कि समस्याको व्याख्या गरेर समाधान हुँदैन चाहिँ। समस्याको समाधानका निमित्त यदि अहिले भइरहेको पार्टीले, सङ्गठनले, अहिलेको नेकपाले यदि जनताको समस्याको समाधान गर्न सकेन भने अर्को वैकल्पिक एउटा अर्को पार्टी चाहियो, जो हामीले संविधानमा भनेका छौँ कि समाजवाद उन्मुख व्यवस्था भनेका छौँ नि त हामीले चाहिँ। त्यही भएर समाजवादी एउटा पार्टी पनि चाहियो जसले राज्यलाई बलियो बनाउने र राज्य बलियो भयो भने आम जनताको हितमा हुन्छ, आम जनताको पक्षमा बोल्छ चाहिँ। अहिले त कस्तो भयो भने यो पार्टी भन्दाखेरि कम्युनिस्ट पार्टीको चाहिँ सरकार, तर के हो भने गरिब, त्यसको चाहिँ अन्यायमा परेका होइन, एकदम उत्पीडन परेका पक्षमा बोलिराखेका छैन चाहिँ। अहिले तपाईँले सुनिरहनु भएको छ बाहिर चाहिँ बालुवाटारको जग्गा नै कब्जा गरिराखेका छन् यही पार्टीका नेताहरूले भन्दा यस्तो शक्तिबाट अब मुलुकले त्यो एउटा दिशा लिँदैन। त्यसले गर्दा के हो भने त्यो दिशा लिनको निमित्त समाजवादी पार्टीको एउटा आवश्यकता थियो, एउटा सशक्त पार्टीको आवश्यकता थियो र त्यो आवश्यकता पुरा गर्यो भन्ने हामीलाई लागिरहेको छ। धन्यवाद।
जस्तो फोरमले त क्षेत्रीय मुद्दा र होइन उठाउँदै आइरहेको थियो, यस्तो अवस्थामा तपाईँहरू पार्टी एक हुनुभएको छ कि अब तपाईँहरू पनि क्षेत्रीय मुद्दामै जाने?
त्यो मुद्दा उहाँहरूले छोड्नुभयो। हामीले हिजो जे मुद्दा उठाएका थियौँ, हामीले समाजवाद भने चाहिँ यो कुनै जनकपुर अथवा कुनै धनुषाको जिल्लाको लागि मात्रै होइन, अब नेपालको 77 जिल्लाको चाहिँ जनताको, त्यहाँको क्षेत्रको, त्यहाँको जातिको सबैको विषयलाई उठाउनका निमित्त हो। र उहाँहरू त्यो ठाउँमा हुनुहुन्थ्यो, हामी अलि सङ्कुचित भयौँ कि अब यसलाई आममा जाउँ, देशैभरि जाउँ भन्ने कोणबाट यो पार्टी बनाएको छ। अब कुनै पनि नेपाली जनताले अथवा देश विदेशमा रहनुभएका कुनै पनि महानुभावले के बुझिदिनु भएन भने यो पार्टी भने कुनै क्षेत्र विशेषको, कुनै जाति विशेषको, कुनै लिङ्ग विशेष होइन, यो नेपाली जनताको पार्टी हो, नेपाली जनताको पक्षमा बोल्छ यो पार्टीले। अब चाहिँ।
यो पार्टीको एकीकरण आवश्यकता थियो। पहिल्यै हुनु थियो, 2 साल पहिल्यै, त्यतिखेर हुनु पाएन। अहिले यो एकीकरण भयो, धेरै राम्रो भयो। पहिला यो सङ्घीय समाजवादी फोरम भनेर हाम्रो पार्टीले बुझेन। यो पार्टीको लागि एकदम राम्रो हो, पहाडको लागि लडिराखेको छु, खस आर्यको लागि लडेको, मधेसको लागि लड्यो, आदिवासी जनजातिको लागि लड्यो। अब मेरो नाम मानबहादुर धामी, बझाङ मेरो घर हो। म बझाङबाट पनि यहाँ आएँ, सङ्घीय समाजवादी फोरममा थिएँ। एकीकरण हुनको लागि यो एकदम खुसीका साथ, हर्ष उल्लासका साथ म पनि आएँ। अब यो पहाडको लागि राम्रो भयो। त्यो धेरै पार्टी मिल्नेवाला छन्। यो पार्टी अगाडि गएर एक नम्बरको सरकार बन्नेछ अबको चुनावमा। अब सङ्गठन हामी गर्नेछौँ, सबै जनताले बुझ्नेछ आफ्नो अधिकार। हाम्रो अधिकार छैन, आरक्षण छैन। अब आरक्षणको लागि हामी सबै लागिरहेका छौँ। अब विकासको लागि विकास भएको छैन, जनता दुखी छन्, बाटाघाटा त्यसै छन्।
अब तिनले गर्छु गर्छु समिति नेपाल भन्यो, जो आफ्नो लागि मात्र बनायो, देशको लागि बनाएन।
पार्टी एकताको विषयलाई लिएर के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेछ?
पार्टी एकता भएको यो देशको आवश्यकता थियो र यो समाजको आवश्यकता थियो। यो पार्टी एकता भएको धेरै राम्रो भएको छ र जनताको राजनीतिक, आर्थिक, सामाजिक सबै कुरामा एकदम राम्रो छ। यो पछाडि परेको वर्ग जाति र पछाडि परेको जातिको अगाडि मतलब अग्राधिकार लगायतका हरेक कुरामा यो पार्टीले अगाडि लैजान्छ र आवश्यकता थियो। यो पार्टी एकीकरण हुन एकदमै खाँचो थियो र एकता भयो। एकता भइसकेपछि अब अहिले देशमा जुन आर्थिक सामाजिक जुन समस्या छ यसको लागि हाम्रो पार्टीले र हामी पार्टीको नेतृत्व लगायत कार्यकर्ता र जनतालाई पनि सचेत गर्ने र देशमा समृद्धि ल्याउने हाम्रो खाँचो छ।
दर्शकवृन्द, तपाईँहरूले भर्खर मात्र देखिसक्नुभयो समाजवादी पार्टी घोषणाको दिनमा भाग लिन आएका कार्यकर्ताहरूसँगको कुराकानी। उनीहरूले यो पार्टीले आगामी दिनमा पिछडिएका वर्ग, जात जाति र समुदायको अधिकारको रक्षा गर्दै सङ्घीयताको प्रभावकारी कार्यान्वयनमा पार्टीले सशक्त रूपमा भूमिका निभाउनुपर्ने सुझाव दिइरहेका छन्। क्यामेरामा केशवराज श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।